नमस्कार दर्शकवृन्द, रेडियो फिकलको पेजमा यहाँहरूलाई म साथ दिइरहेको छु। रेडियो फिकलको तरङ्ग मार्फत पनि हामी तपाईँको साथमा रहेका छौँ। राजकुमार, आज हामी नेकपा एमालेको अधिवेशनको सन्दर्भमा ओली, केपी शर्मा ओली र ईश्वर पोखरेल पक्षका नेताहरू अथवा पदाधिकारीको उम्मेदवारको बारेमा केही चर्चा गर्दैछौँ। नेकपा एमालेमा अहिले महाधिवेशन चलिरहेको छ, 11औं राष्ट्रिय महाधिवेशन। सबभन्दा पहिला अध्यक्ष लगायतका प्रत्याशीहरू को को छन् यसबारेमा सरसर्ती हामी चर्चा गरौँ। यो पदाधिकारीभित्रको र 301 सदस्य केन्द्रीय समिति गठन गर्ने भनिएको छ र यसमा नेकपा एमालेबाट महाधिवेशनको भिडन्तमा चाहिँ को को रहनुहुने भन्ने सन्दर्भमा अध्यक्षमा चाहिँ एकजना अध्यक्ष रहनेमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष रहनुभएका ईश्वर पोखरेल रहनुभएको छ र म उहाँहरूको बारेमा, उहाँहरूको चाहिँ राजनीतिक योगदान, नेकपामा प्रवेश लगायतको बारेमा केही समयपछि चर्चा गर्नेछु। यसै गरी महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे रहनुभएको छ। शङ्कर पोखरेल वर्तमान महासचिव नै हुनुहुन्छ भने सुरेन्द्र पाण्डे उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो। र यसै गरी उपाध्यक्ष जम्मा 5 जना उपाध्यक्ष नेकपा एमालेमा रहनेछ। वरिष्ठ उपाध्यक्ष हटाइएको छ र जसमा माओवादी धारबाट आउनुभएका भनौँ न रामबहादुर थापा बादल, अनि उहाँ विष्णु पौडेल, गुरुप्रसाद बराल, पृथ्वी सुब्बा गुरुङ जो सञ्चार मन्त्री हुनुहुन्थ्यो अघिल्लो सरकारमा, गोकर्ण विष्ट, अनि परशु मेघी गुरुङ, बिन्दा पाण्डे, अरुण नेपाल अनि रघुजी पन्त, टङ्क कार्की, भीम आचार्य रहनुभएको हामीले जानकारी प्राप्त गरेका छौँ। र यसमा कुन खेमाबाट को को हुनुहुन्छ भन्दा जस्तै मैले अहिले चर्चा गरेका उपाध्यक्षमा रामबहादुर थापा बादल, विष्णु प्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, गुरु बराल उहाँहरू ओली पक्षको हुनुहुन्छ भने गोकर्ण विष्ट, बिन्दा पाण्डे, परशु मेघी गुरुङ र अरुण नेपाल चाहिँ उहाँ ईश्वर पोखरेल पक्षको हुनुहुन्छ। र यहाँ मैले चर्चा गरेका मध्ये केही नयाँ अरू नामहरू जस्तै रघुजी पन्त हुनुभयो होइन, टङ्क कार्की लगायतका नेताहरू रहनुभएको छ र उहाँहरू चाहिँ कुनै पनि खेमाबाट नभई स्वतन्त्र रूपमा भनेर चर्चा भएका नेताहरू रहनुभएको छ है त। यो मैले तपाईँलाई जानकारी गराएँ। र यसै गरी उपमहासचिवमा विष्णु रिमाल, रघुवीर महासेठ, लेखराज भट्ट, योगेश भट्टराई, आनन्द पोखरेल, बैजनाथ अधिकारी र राजेन्द्र गौतम रहनुभएको छ। र यसमा उपमहासचिवमा कुन कुन गुटबाट को को भन्ने सन्दर्भमा चर्चा गर्नुपर्दा विष्णु रिमाल, रघुवीर महासेठ, लेखराज भट्ट ओली पक्षबाट, योगेश भट्टराई, बैजनाथ चौधरी र आनन्द पोखरेल उहाँहरू भने ईश्वर पोखरेल पक्षबाट रहनुभएको छ। र राजेन्द्र गौतम चाहिँ उहाँ चाहिँ स्वतन्त्र जस्तोबाट रहनुभएको छ, कुनै गुटमा पनि नरहनु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। र सचिवमा भानुभक्त ढकाल, छविलाल विश्वकर्मा, पद्म अर्याल, खगराज अधिकारी अनि यसै गरी यामलाल कणेल, राजन भट्टराई, हिक्मत कार्की, शेरधन राई, महेश बस्नेत, रचना खड्का, कर्ण थापा, गोकुल बास्कोटा, विनोद ढकाल, कृष्ण गोपाल श्रेष्ठ, ठाकुर गैरे अनि इन्द्रलाल सापकोटा, पुरुषोत्तम पौडेल, लालबाबु पण्डित, पेमा लामा, अग्नि खरेल रहनुभएको छ। र यहाँनिर गोकुल बास्कोटा केपी शर्मा ओलीको दाहिने हात जस्तै देखिनुहुन्थ्यो। कृष्ण गोपाल श्रेष्ठ त केपी ओली भनेको केपी ओली केपी ओली केपी ओली भनेको फुटबलको पेले जस्तै हो भनेर शिक्षा मन्त्री त दिनुभएको उहाँको भाषण चर्चित छ। अनि एउटा सादगी नेताको रूपमा नै परिचित लालबाबु पण्डित पनि ओलीको टिममा नअटाएको भन्ने खबर आएको छ। यस्तै ओली पक्षलाई केही घाटा पो होला कि भन्ने जस्तो विश्लेषण पनि गरिरहेको अवस्था रहेको छ। र यस क्रममा म तपाईँलाई जानकारी गराउँ, सचिवमा रहनुभएका शेरधन राई, हिक्मत कार्की, भानुभक्त ढकाल, डाक्टर राजन भट्टराई, खगराज अधिकारी, पद्मा कुमारी अर्याल, यामलाल कणेल, छविलाल विश्वकर्मा र महेश बस्नेत ओली पक्षको हुनुहुन्छ भने विनोद ढकाल, कर्णबहादुर थापा, गोकुल बास्कोटा, रचना खड्का, कृष्ण गोपाल श्रेष्ठ, ठाकुर गैरे, पुरुषोत्तम पौडेल चाहिँ ईश्वर पोखरेल पक्षको हुनुहुन्छ। र ईश्वर पोखरेलले 9 जना सचिवको ठाउँमा 7 जना मात्रै उठाएको छ भने ओलीबाट असन्तुष्टहरूलाई आफ्नो पक्षमा तान्ने ईश्वर पोखरेलको रणनीति अन्तिम समय पनि रहिरहेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। र यसै गरी यसरी चाहिँ मेजर पोस्टमा रहनुभएका व्यक्तित्वहरूको बारेमा मैले तपाईँलाई जानकारी गराएँ र इलामबाट पूर्व सभामुख तथा संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष समेत रहनुभएका स्वर्गीय सुभाषचन्द्र नेम्वाङका सुपुत्र सुवाङ नेम्वाङ पनि खुल्ला केन्द्रीय सदस्यमा उठ्नु भएको छ। यो पनि तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। र अब थोरै चर्चा गरौँ। यो अध्यक्षमा धेरैले भनिरहेका छन् केपी शर्मा ओलीको जित हुन्छ भन्ने जस्तो तर्क छ, तर यहाँनिर ओली पक्षमा आएको फुट र गत जेनजी आन्दोलनपछिको घटनाक्रमले ओलीलाई निकै चुनौती छ भन्ने चर्चा पनि गरिन्छ। यो भने अब 2200 बढी मतदाताहरूले मतपत्रमा मतपेटिकामा चाहिँ मत हालेर के मत दिन्छन् त्यसबाट नै भन्न सक्ने अवस्था आयो। र यसमा जस्तै नेकपा एमालेका वर्तमान अध्यक्ष चार पटक प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीको बारेमा थोरै तपाईँलाई जानकारी गराउँछु। उहाँको जन्म चाहिँ 2008 साल फागुन 11 गते तेह्रथुममा भएको थियो र 2020 सालपछि उहाँ झापामा बसोबास गर्नुभयो र उहाँ झापाबाट नै चुनाव लडिरहनु भएको अवस्था रहेको छ। र पार्टीको जिम्मेवारीमा 2026 सालमा नेकपाको सदस्यता प्राप्त, 2028मा झापा आन्दोलन सङ्गठन कमिटी प्रमुख, 2030मा गिरफ्तार, 14 वर्ष उहाँ जेल, 2044मा जेलबाट रिहा, लुम्बिनी इन्चार्ज, 2047मा एमालेको संस्थापक केन्द्रीय सदस्य, 2050मा पोलिट ब्युरो सदस्य, 2054मा स्थायी समिति सदस्य, 2056मा संसदीय दलको उपनेता, 2065मा अध्यक्षमा पराजित, 2071मा अध्यक्ष नौ महाधिवेशनबाट र 2078मा अध्यक्ष 10औं महाधिवेशनबाट उहाँ अध्यक्ष रहनुभएको छ। र राजकीय भूमिकामा भने 2048मा झापा 6बाट प्रतिनिधि सभा सदस्य निर्वाचित, 2051मा गृहमन्त्री, 2056मा झापा 6बाट प्रतिनिधि सभा निर्वाचित, 2063मा उपप्रधान तथा परराष्ट्र मन्त्री, 2064मा पहिलो संविधान सभा निर्वाचनमा पराजित, 2070मा संविधान सभा सदस्य निर्वाचित, 2072मा प्रधानमन्त्री, 2074मा दोस्रो पटक प्रधानमन्त्री, 2078मा तेस्रो पटक प्रधानमन्त्री, 2081मा चौथो पटक प्रधानमन्त्री र 2082मा जेनजी आन्दोलनपछि चाहिँ सत्ताच्युत हुनुभएको हो अध्यक्ष पदका उम्मेद्वार केपी शर्मा ओली। र यसै गरी अर्का अध्यक्ष पदका उम्मेद्वार ईश्वर पोखरेल चाहिँ केपी शर्मा ओलीभन्दा 2 वर्ष जति लगभग कान्छो हुनुहुँदो रहेछ। र उहाँको जन्म चाहिँ 2010 साल फागुन 20 गते मामखा 2 ओखलढुङ्गामा उहाँको जन्म भएको र हाल टोखा नगरपालिका छ काठमाडौँमा उहाँको बसोबास छ। र पार्टीको जिम्मेवारीमा 2025मा आन्दोलनमा सहभागी, 2027मा पार्टी सदस्यता नेकपा पूर्व कोशी प्रान्तीय कमिटी, 2032मा पूर्णकालीन भूमिगत राजनीतिमा सामेल, 2033को अर्डिनेसन केन्द्रको केन्द्रीय सदस्य, 2035मा नेकपा मालेको संस्थापक केन्द्रीय सदस्य, 2047मा नेकपाको केन्द्रीय सदस्य, 2049मा नेकपाको केन्द्रीय कमिटी सदस्य पाँचौं महाधिवेशनमा र यसै गरी 2074मा 2054मा केन्द्रीय कमिटी सदस्य छैटौं महाधिवेशनमा, 2059मा स्थायी र केन्द्रीय कमिटी निर्वाचित सातौं महाधिवेशन, 2065मा महासचिव निर्वाचित आठौं महाधिवेशन, 2070मा महासचिव निर्वाचित नौं महाधिवेशन, 2078मा वरिष्ठ उपाध्यक्ष दशौं महाधिवेशन र राजकीय भूमिकामा 2065मा उपप्रधान तथा रक्षा मन्त्री, 2074मा प्रतिनिधि सभा सदस्य काठमाडौँ 5, 2051मा प्रधानमन्त्री मनमोहन अधिकारीको प्रमुख राजनीतिक सल्लाहकार पनि हुनुभएको थियो उहाँ। र यसै गरी 2056मा प्रतिनिधि सभा सदस्य काठमाडौँ 3 र 2060मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र 2069मा उपप्रधान तथा परराष्ट्र, खेलकुद र कृषि मन्त्री पनि उहाँ हुनुभएको थियो। यो जानकारी हामीले यहाँहरूलाई गरायौँ। र यसभन्दा अगाडि पनि महासचिवमा चाहिँ उहाँ करिब 15 मतले पराजित हुनुभएको रहेछ सुरेन्द्र पाण्डे। र शङ्कर पोखरेल वर्तमान महासचिव होइन, र सुरेन्द्र पाण्डे पनि सशक्त र व्यक्ति हुनुहुन्छ र सुरेन्द्र पाण्डेलाई अलिकति बहिर्मुखी अर्थात् धेरैसँग हेमचिम गराउन सक्ने, तर शङ्कर पोखरेललाई चाहिँ अलिक अन्तर्मुखी भनिन्छ र ओली खेमाका पनि केही व्यक्तिहरूले शङ्कर पोखरेललाई मन पराउँदैनन् भन्ने खबर पनि बाहिर आइरहेको सन्दर्भमा कतै महासचिवमा चाहिँ सुरेन्द्र पाण्डेले पो बाजी मार्ने हो कि भन्ने जस्तो चर्चा पनि रहेको छ। यद्यपि प्रतिनिधि महाधिवेशन प्रतिनिधिलाई नै यो जिम्मा छोडिदियौँ। तर हामीलाई चाहिँ के लाग्छ भने दुवै पक्षबाट मिश्रित रूपमा आयो भने मात्रै खास एमाले दह्रो हुन सक्ला। एक पक्ष मात्रै आयो भने एक पक्ष बहिर्गमन हुन सक्ने सम्भावना र यसले एमालेलाई नै कमजोर बनाउन सक्ला जस्तो पनि छ। जे होस् यो एमाले भित्रको कुरा हो, हामी स्वतन्त्र व्यक्तिले यो धेरै कुरा नगरौँ। तर म थोरै उहाँहरूको जीवनीको बारेमा कुरा गर्छु। सुरेन्द्र पाण्डे चाहिँ जन्म 2021 साल भदौ 10 गतिको उहाँ जन्म हो। चितवनबाट उहाँको चाहिँ चितवनमा उहाँको जन्म भएको रहेछ। र राजनीतिक यात्राको क्रममा चाहिँ 2031देखि राजनीतिमा सक्रिय, पञ्चायती शासनमा 10 वर्ष भूमिगत राजनीति, 2043मा पञ्चायत विरुद्धको अभियानको नेतृत्व, उपत्यका इन्चार्ज, 2046को जनआन्दोलनमा कोशी अञ्चलको नेतृत्व, तत्कालीन कर्णाली अञ्चल इन्चार्ज, मजदुर विद्यार्थी पेसागत फाँट लगायतको नेतृत्व उहाँले गर्नुभएको छ भने राजकीय भूमिकामा 2054देखि 60सम्म राष्ट्रिय सभा सदस्य, 2056देखि 60सम्म राष्ट्रिय सभा प्रमुख सचेतक, 2064देखि 68सम्म संविधान सभा सदस्य र 2066देखि 67सम्म चाहिँ उहाँ अर्थमन्त्रीको पनि भूमिकामा रहनुभएको छ र अर्थमन्त्री हुँदा उहाँले राम्रो काम गर्नुभएको भन्ने चर्चा पनि गरिन्छ। अब शङ्कर पोखरेलको कुरा गरौँ। शङ्कर पोखरेल चाहिँ करिब 2 वर्ष जति बढी उहाँ सुरेन्द्र पाण्डेभन्दा जेठो हुनुहुँदो रहेछ। 2019 साल फागुन 15 गतेको जन्म, दाङ तुलसीपुर उपमहानगरपालिका 19 हाँडीमेमा उहाँको जन्म भएको रहेछ। राजनीतिक यात्राको सम्बन्धमा 2035मा राजनीतिक यात्राको सुरुवात, 2036मा विद्यार्थी आन्दोलनमा सक्रिय, 2045मा त्रिवी सोभियो सभापति, 2047मा अन्तर्राष्ट्रिय अध्यक्ष, 2054मा केन्द्रीय सदस्य छनौट महाधिवेशन, 2059मा केन्द्रीय सदस्य सातौं महाधिवेशन, 2065मा केन्द्रीय सदस्य आठौं महाधिवेशन, 2070मा स्थायी समिति सदस्य नौं महाधिवेशन र 2078मा महासचिव दशौं महाधिवेशनमा। राजकीय भूमिकामा 2051मा दाङ 3बाट प्रतिनिधि सभा सदस्य, 2066मा सूचना तथा सञ्चार मन्त्री, 2054मा दाङ 2 कबाट प्रदेशसभा सदस्य र 2074मा लुम्बिनी प्रदेशको संस्थापक मुख्यमन्त्री रहनु भएको छ उहाँ। र नेकपा एमालेको बारेमा मैले यो जानकारी गराएँ। जस्तै अहिले चर्चामा आउनुभएका रामकुमारी झाँक्री लगायतका नेत्रीहरू चाहिँ अहिले कुनै पनि पोस्टमा पदाधिकारीमा चाहिँ उहाँहरू आउनु भएन र उहाँ नेकपा एसबाट चाहिँ फेरि एमालेमा फर्किनु भएको अवस्था हो। नेकपा एस चाहिँ माओवादी लगायतका गठबन्धनसँग एकता गर्न पुगेपछि उहाँ फर्किनु भएको हो र एमालेमै रहिरहेको भए उहाँ यसबेला मलाई लाग्छ उपाध्यक्षको सम्म उम्मेदवार बन्न सक्ने महिला नेत्री चाहिँ हो। तर त्यति हुँदाहुँदै पनि उहाँ चाहिँ अब त्यहाँबाट त्यहाँ रहन उहाँलाई रहनु भएन। र हालका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दुई पटक पार्टीको अध्यक्ष बनाउन नजिकबाट सहयोग गर्ने एक सशक्त पात्रको रूपमा हुनुहुन्थ्यो ईश्वर पोखरेल। त्यति मात्र होइन, माधव कुमार नेपाललाई 15 वर्ष पार्टी नेतृत्वमा राख्न होस् वा झलनाथ खनाललाई अध्यक्ष बनाउन ईश्वर पोखरेलको ठूलो हात रहेको छ। अर्थात् ईश्वर पोखरेलले पालैपालो एमालेको मुख्य नेता नेपाल, खनाल र ओली लगायतलाई चाहिँ नेतृत्वमा ल्याउनको लागि भूमिका खेल्नुभयो भने ओलीको 10 वर्षीय कार्यकालमा चट्टान बनेर ओलीको पक्षमा उभिनु भएको थियो। तर यसपटक भने ईश्वर अरूलाई नेता बनाउनेमा होइन, आफै अध्यक्ष बन्ने धुनमा रहनु भएको अवस्था रहेको छ। र यसपटक उनले नेतृत्वमा ल्याउन साथ दिएका दुई नेता झलनाथ खनाल र माधव नेपाल एमालेमा छैनन्। उनीहरू त हाल नेपाली कम्युनिस्ट पार्टीमा रहेको प्रचण्डसँगको सहकार्यमा रहनु भएको अवस्था रहेको छ। 10 वर्ष साथ दिएका केपी ओली उनका साथमा छैनन्, बरु उनै ओलीसँग उनी प्रतिस्पर्धा गर्दैछन्। यसपालि ईश्वर पोखरेललाई माथिका ईश्वरले कतिको साथ देलान् वा कार्यकर्ता महाधिवेशन प्रतिनिधिले कतिको साथ देलान् त्यो भन्न सकिने अवस्था छैन। तर धेरैले यसपालि जस्तै गत चुनावमा, गत अधिवेशनमा एमालेको 10औं अधिवेशनमा भीम रावलसँग नाम मात्रैको प्रतिस्पर्धा जस्तो ओलीको भएको थियो, तर यसपालि भने त्यस्तो प्रतिस्पर्धा होइन, सशक्त प्रतिस्पर्धा हुन्छ र धेरै ओली पक्षका नेताहरू र हार्न पनि सक्ने सम्भावना छ भन्ने जस्तो चर्चा पनि रहिरहेको छ। अब हामीले यसै भन्न सकिँदैन, महासचिवमा कडा टक्कर हुन सक्छ भन्ने छ। अनि यसै गरी उपमहासचिव अनि उपाध्यक्षहरूमा पनि निकै कडा र सचिवमा पनि निकै कडा प्रतिस्पर्धा हुन्छ र मिश्रित नतिजा आउँछ भन्ने जस्तो चर्चा छ भने अहिलेसम्म अब ओली नै अलि सशक्त दावेदार हो कि भन्ने जस्तो चर्चा गरिरहेको छ। तर त्यस्तै सबै असन्तुष्टि, ओली पक्षको असन्तुष्टिहरूको पनि मन जितेर उनीहरूको पनि साथ सहयोग पायो भने पासा ईश्वर पोखरेलले पल्टाउलान् कि भन्ने जस्तो चर्चा पनि बाहिर रहिरहेको छ। र अब विद्युतीय भोटिङ मार्फत मतदान भएको कारणबाट मतको नतिजा पनि चाँडै आउनेछ। के नतिजा आउँछ हामी भन्ने नै छौँ। यहाँ मैले कुनै पनि कसैको पक्ष वा विपक्षमा केही कुरा राख्न खोजेको होइन, एउटा तथ्यलाई मात्रै केलाएर यहाँहरूमाझ राख्ने प्रयास गरेँ। कुनै त्रुटि भए सच्याउने मौका दिनुहोला। रेडियो फिकलको यो पेजमा सधैँभरि साथ दिनुहोला। नमस्कार।